नमस्कार, मेरो नाम कमल प्रसाद आचार्य हो, बेलाका 4। म यहाँको जग्गाको उपभोग गर्ने स्थानीय हुँ। मेरो अनुरोध, मेरो नगरपालिकासँग एउटा गुनासो मेरो छ। यहाँ नापेर नम्बरीबाट उँभो लगियो, खोलोको ठेका लगाइयो।
कहाँदेखि चाहिँ नम्बर हो?
यो यहाँ यो हजुरको यो जुन जहाँ खनेको छ त्यो खनेको ठाउँदेखि उँधो चाहिँ नम्बरी अरे हजुर।
हजुर, यो खनेको ठाउँ उता चाहिँ नम्बर हो, यता चाहिँ
अनि उँभो चाहिँ ओइले, यता उँभो चाहिँ ओइलेनी पऱ्यो। अनि यो हामीले 28 सालदेखि उपभोग गरिराखेको जग्गामा नगरले हामीलाई सम्झौता नगरी नसोधी हामी स्थानीयलाई नराखिकन ठेका लाउनु भएछ। ठेका लाएर यहाँ खन्न थालेर हामी आएर यहाँ कुरो राख्दाखेरि यहाँको ठेकदार साहबहरूले भन्नुभयो, यहाँ जो विरोध गर्न आउँछ उहाँहरूलाई लाल पूर्जो लिएर नगरमा पठाइदिनु भन्नुभएको रहेछ। त्यही कुरा आयो मसँग, त्यो कुरा भयो
कसले भन्नुभयो हजुरले? लाल पूर्जा नगरमा पठाइदिनु भनेर कसले भन्नुभयो?
भनेर यहाँको ठेकेदार जुन यहाँ बिल काट्दै हुनुहुन्छ,
यहाँ बिल काट्ने मान्छे त्यसरी भन्नुभयो हजुरलाई?
बिल काट्ने भाइले त्यसरी भन्नुभयो। अनि त्यसरी भन्दाखेरि अब हामीलाई नगरले राज्यले पूर्जो दिएको छैन। अब हामीले आजभोलि खाएको पनि होइन, 28 सालदेखि उपभोग गरेका जग्गा हुन्। 44 सालमा नापी भएर कति ठाउँमा पूर्जो आयो, हाम्रो यहाँको दिएको छैन।
यो पुरै नापी भएको जग्गा हो।
हजुर, यो पुरै 44 सालमा नापी भएका जग्गा हुन्।
हजुरले यो 28 सालदेखि कमाइ खाँदै गर्नुभएको जग्गा यो जे पनि देखिरहेको।
हजुर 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 हजुर, यो हामीले 28 सालदेखि खाइराखेको जग्गा हो। त्यसले गर्दाखेरि त्यो भन्नुको कारण के हो र यो खोलो नियन्त्रण के गरेर लानु पर्यो, त्यसमा हामी ओके छौँ। नभएदेखि यो लाल पूर्जो र के लिएर नगरमा आउनु भन्नुको कारण चाहिँ के हो, किन त्यसरी भनियो? यही मेरो नगर सरकारसँग यो मेरो गुनासो हो। हस् त, धन्यवाद।